एउटा सम्पादक संवाद हाम्रा अग्रज सम्पादकज्यूहरू, पत्रकारहरू चाहिँ सहभागी भएर संयोगले लामो समय पत्रकारितामा बिताइरहनु भएको, बिताएर संसदमा प्रतिनिधित्व गर्नुभएको र हाल मन्त्री हुनुभएको हाम्रो प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। उहाँ हामी पत्रकारको रूपमा चिन्छौँ। सम्पादक संवादको यो पछिल्लो श्रृङ्खलामा आज हामी छौँ। विषय छ पत्रकारिता विगतको अभ्यास, पाठ र आजको प्रश्न। यसमा हाम्रो चाहिँ विषयवस्तु प्रस्तुत राख्नुभयो नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलज्यूले र त्यसमा विभिन्न पत्रकार साथीहरूले चाहिँ आफ्ना कुराहरू राख्नुभयो। डिजिटल प्लेटफर्ममा काम गर्दै आउनुभएका र मञ्च पनि बनाउनु भएको, छुट्टै अहिले सङ्गठन पनि बनाउनु भएको एउटा प्रतीक दाईले नेतृत्व गरेको, अर्को मोहराज शर्माजीले नेतृत्व गरेको उपाध्यक्षज्यू मनुका सिंह आउनुभएछ। उहाँहरूका अहिलेका पछिल्ला प्रविधिले चाहिँ सञ्चारका आयामहरूमा के कस्तो परिवर्तन ल्याएको छ भन्ने विषयमा पनि हामीले सुन्यौँ। यस्तो संवाद प्रेस काउन्सिलले नै 2 वर्ष अगाडिदेखि सुरु गरेको हो र यसले देशभरि नै निरन्तरता पाइराखेको छ। त्यसैको आज एउटा श्रृङ्खला हो। एक त सम्पादक संवाद विरलै हुने कार्यक्रम हो। काउन्सिलले 2 वर्ष अघि भक्तपुरको रानीकोटबाट थालनी गरेको थियो। आजको अर्को आकर्षण भनेको चाहिँ आज अहिले सार्वजनिक हुन गइरहेको प्रकाशन हो। यसको नाम छ नेपाली मिडियाको इतिहास छापादेखि डिजिटलसम्म, जुन नेपालको पत्रकारिताको इतिहासमा करिब 55 वर्षपछि फरक महत्त्व राख्ने दस्तावेजको रूपमा सार्वजनिक हुन गइरहेको छ। अहिले हाम्रो समाज अलि बेग्लै छ। हामीले अहिले जे गर्न खोजिरहेका छौँ, पत्रकारिताको मूल मर्म धर्म जे हो त्यसमा हामी अलिक गम्भीर हुनुपर्ने जरुरी छ। हामी आफूलाई एकदमै पोजिटिभ देख्छौँ, एकदमै सकारात्मक देख्छौँ, हामीलाई आफ्नोलाई चाहिँ आफूलाई राम्रो देख्छौँ, अरूलाई भर्सक त्यति राम्रो भन्दैनौँ, राम्रो गरेको कामलाई राम्रो भन्दैनौँ, हिचकिचाउँछौँ। आफूले गरेको काम सविस्तार सकारात्मक रूपमा भन्न हामी भन्न सक्छौँ, तर त्यस्तै काम आफू बाहेकले गरे कहाँ गल्ती छ, कहाँ खोट छ पहिलाउन थाल्छौँ र त्यसैमा टेकेर प्रहार गर्न थाल्छौँ, आलोचना गर्छौँ, गाली गर्छौँ, अर्थात् अरूका सकारात्मक पक्ष हत्तपति स्वीकार्दैनौँ। त्यो प्रवृत्ति झाँगिँदैछ। के यो राम्रो हो? के नेपाली समाजको सभ्यता र संस्कार यही हो? हाम्रा पुर्खाले सिकाएको पनि यही हो त? पक्कै होइन। होइन भने आजकल समाजमा जताततै किन यस्तो प्रवृत्ति देखिँदैछ? राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो किन भन्न नसकिएको होला? मैले यहाँ यो प्रसङ्ग र प्रश्न राख्नुको केही कारण लुकेको छ। हामी जुन समुदाय, जुन मिडिया कम्युनिटी यहाँ बसेका छौँ, हामी भेला भएका छौँ, हामीलाई पनि यी प्रश्न उठ्न थालेका छन्। जवाफ मुखले होइन, बोलेर होइन, पत्रकारिता मार्फत दिनुपर्ने टर्कारो आवश्यकता परेको छ। हाम्रो समाजले मिडिया समुदायबाट प्रेस काउन्सिल, पत्रकार महासङ्घ, हामी सम्पादक, न्युज रुम, सबै मिडिया समुदायबाट यसको जवाफ खोजेको छ, के पत्रकारिता यही हो भनेर। पत्रकारितामा विश्वासको धागो मक्किँदै जान थालेको छ। हामीले कस्न र बलियो बनाउन जरुरी छ। हामी समाजको चौथो अङ्ग, हामीसँग अरूसँग नभएको तेस्रो आँखा हुन्छ भन्ने मान्यता छ। ती आँखाले कसरी हेरिरहेका छौँ भन्ने समीक्षा गरेर अघि बढ्नुपर्ने अवस्था छ। त्यही कारण पनि आजको यो सम्पादक संवादको श्रृङ्खला हो। अफवाह र आधारहीन सूचना समाचार होइनन्, हामीले छुट्याउनु पनि जरुरी छ। खास गरी अहिले पनि मिडियम र न्युज मिडियाको कुरा आयो। सबै माध्यम सञ्चार माध्यम होइनन्, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैजना पत्रकार होइनन्। यो कुरो कस्तो बाध्यतात्मक स्थिति छ भने भन्दै हिँड्नुपर्ने अवस्था छ। यो कुरो बुझाउनु हुन त हिजोको सरकारले सार्वजनिक गरेको हिजोको बजेटमा डिजिटल साक्षरताको कुरो छ, हामी स्वागत गर्न चाहन्छौँ। डिजिटल साक्षरताले मिडिया साक्षरतालाई पनि छुन सक्नुपर्छ।
आदरणीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। त्यो डिजिटल साक्षरता मिडिया सहितको होस्, तर हामीले यो भन्दै हिँड्नुपर्ने अवस्था छ। निराशा, नकारात्मकता र गाली बेइज्जती बढाउनु वा प्रश्रय दिनु मिडियाको काम होइन। सञ्चार जगतले आशा देखाउन सक्नुपर्छ। हरेक प्रश्नसँगै अब समाधानका विकल्पहरू देखाउनुपर्छ। विश्वमा अन्यत्र भइरहेको यो अभ्यास नेपालको पत्रकारितामा किन बढी हुन सकिरहेको छैन? हामीले के यो प्र्याक्टिस गर्न सक्दैनौँ? नेपालमा पनि त्यस्तो खालको पत्रकारितालाई बढावा दिन जरुरी देखिन्छ। त्यसैले प्रेस काउन्सिलले सृजनात्मक, रचनात्मक र समाधानमुखी पत्रकारिता हरेक सञ्चार माध्यममा हुनुपर्छ भनेर वकालत गर्दै आएको छ, सुरु गरेका छौँ। आजको सम्पादक संवादमा पनि यी विषय कुनै न कुनै रूपमा छोएको छ र कार्यान्वयन गर्ने जमात पनि हामी यहीँ छौँ। हरेक सञ्चार गृहका प्रतिनिधिहरू, लिडरहरू हामी यहीँ छौँ। भयो कि भएन भनेर अनुगमन गर्ने निकाय पनि यहीँ छ। आजको सम्पादक संवादको आजको मात्रै हामीले कुन चाहिँ तरिकाले, कुन प्रकृतिले यो सुरु गरेको भने सम्पादकज्यूहरूका कुरा अहिले पनि फेरि हामी केही समय फ्लोर एक्सप्लोर गर्छौँ। त्यो सरकारको सम्बद्ध निकायले पनि सुन्नुहोस् भनेर हामीसँग सञ्चार मन्त्रालयको नेतृत्व हुनुहुन्छ। माननीय मन्त्रीज्यू पनि देश बाहिर जानुभएको बेला पर्यो, नत्र उहाँले पनि बहुत इच्छा गर्नुभएको थियो बस्न। हाम्रो सचिवज्यूले प्रतिनिधित्व गर्नुहुन्छ, अन्य अधिकारीहरू पनि हुनुहुन्छ र सरकारवाला पत्रकार महासङ्घ पनि हुनुहुन्छ, न्युज रुमका अगुवाहरू पनि हुनुहुन्छ, विज्ञापनसँग सरोकार राख्ने विज्ञापन बोर्डको आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, न्यूनतम पारिश्रमिकको विषयमा चाहिँ अनुगमन गर्ने, नियमन गर्ने निकायको प्रमुख पनि यहीँ हुनुहुन्छ। त्यस कारणले एउटा यो सम्पादक संवादको बेग्लै खालको मोडल हो। समाचारको विश्वसनीयतालाई बढाउन र मिडियाप्रति भरोसा र आकर्षण बढाउन पनि समाचार कक्षमा कन्स्ट्रक्टिभ जर्नालिजम जरुरी छ। त्यो भएर हामीले केही महिनादेखि कन्स्ट्रक्टिभ जर्नालिजमलाई हरेक न्युज गृहमा लागू हुनुपर्छ र पत्रकारले यो कुरो हरेक आफ्ना समाचारहरूमा प्रयोग गर्नुपर्छ भनेर वकालत गर्दै आएको छ प्रेस काउन्सिलले। प्रविधिको विकासले मिडियामा अवसर ल्याएको छ। हामीले नराम्रो मात्रै नदेखाउँ। अहिले जुन प्रविधिको हामीले विकास उपयोग गरेका छौँ यो हाम्रो लागि अवसर हो। हामी कस्तो पत्रकार हुने भन्ने असल पत्रकारिता गरेर प्रमाणित गरेर उदाहरणीय बन्नुपर्ने अवस्था छ, आवश्यकता छ। यो प्रविधिको सदुपयोग गर्दै हामी कस्तो पत्रकार हुने भन्ने अहिलेको चाहिँ के अरे समयले हामीलाई अवसर पनि दिएको छ। असल पत्रकारिता गर्ने पत्रकार त्यो बन्नको लागि हामीले यस्ता संवादहरूमा पर्याप्त छलफल गर्छौँ, गर्दै आएको छौँ। मोबाइलले खिचेको भिडियो पोस्ट गर्दैमा वा एउटा क्यामेराले भिडियो वा तस्बिर खिच्दैमा मात्र पत्रकारिता गरेको हुँदैन। खिच्न त हामी सबैले खिच्छौँ, त्यही भएर पत्रकार र आम नागरिकमा फरक छ। अब मोबाइलले खिच्नको लागि पत्रकार भइरहनु पर्दैन, क्यामेरा बोकेर हिँड्नको लागि पत्रकार भइरहनु पर्दैन, पत्रकारिता गरेको हुनुपर्छ। हामी अहिलेको सन्दर्भमा यस्ता राम्रा डिजिटल युगको अत्यधिक के अरे राम्रो प्रविधि भएको बेलामा पत्रकारिता चाहिँ कस्तो गरिरहेका छौँ, यो समीक्षा गर्ने पर्ने बेला भएको छ। खास गरी सामाजिक सञ्जालमा यस्तो विकृति देखेपछि हामीले त्यसलाई नियमन गरी रोक्दै आएका छौँ। कानुन संसदमा बन्दै गर्छ, बनिरहेको छ। प्रेस काउन्सिलले पनि सुझाव दिएको छ, तपाईँ हामी मिडिया समुदायले पनि दिएका छौँ। कतिपय कानुन अपुग होला, त्यो कानुन जारी मिडिया काउन्सिल, सूचना प्रविधि सम्बन्धी अन्य कानुनहरू परिपक्व भएर आउँदै गर्लान्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि छ, तर हामीले त्यो भन्दैमा अहिले भएका विकृतिहरू आँखा चिम्लेर बस्न सकिन्छ? त्यसकारणले प्रेस काउन्सिलले यहाँहरूलाई थाहै छ, पछिल्लो समयमा युट्युबको समेत कार्यविधि बनाएर युट्युब, फेसबुक पेज जुन चाहिँ सञ्चार माध्यमले प्रयोग गर्छ, पत्रकारले प्रयोग गर्छन्, त्यसलाई चाहिँ नियमन गर्दै आएको छौँ। कानुन पछि बनिसकेपछि त्यसलाई झन् पूर्ण होला, झन् परिपक्व होला, त्यो हामी आशा गर्न सक्छौँ। र हामीले गरेका काम कारवाहीलाई विभिन्न तहका अदालतले पनि सदर गरेको छ। जस्तो कतिपय प्रश्न पहिला उठेको थियो, युट्युबतिर, फेसबुकतिर, सामाजिक सञ्जालतिर हात हाल्ने हो, यो प्रेस काउन्सिलको काम हो भनेर हामीले यस्तै सम्पादक सम्बन्धमा बहस भइरहेको थियो। हामीले के गर्यौँ, विज्ञहरूलाई, सम्पादकहरूलाई, विश्वविद्यालयमा पढाउने अध्यापकहरूलाई काउन्सिलमा बोलायौँ। के अहिलेको अवस्थामा के गर्न सकिन्छ? के प्रहरी निकाय मात्रै सक्रिय भएर अहिलेको समस्याको समाधान हुन्छ? होइन भने कुन बढी नयाँ कानुन नआउन्जेलसम्म कुन बढी कुन निकाय सक्रिय हुनुपर्छ भन्दाखेरि हामीले आफैले कार्यविधि बनायौँ र एक वर्षदेखि जसरी नियमन गर्दै आएका छौँ, यही सम्पादक संवाद मार्फतै एक किसिमले अपनत्व लिएर हामीले मन्त्रालयसँग पनि समन्वय गरेर पत्रकार महासङ्घसँग पनि सरसल्लाह गरेर नियमन गर्दै आयौँ। अहिले सामाजिक सञ्जालको प्रयोग भन्दैमा जथाभावी गर्नु नहुनेछ भन्ने मेसेज गएको छ, त्यो म यहाँ यो अवसरमा भन्न चाहन्छु। अब आजको दोस्रो विषय छ, यो पुस्तकको विषय मैले यहाँ धेरै भनिनँ। प्रमुख अतिथिज्यू र अहिले प्रमुख अतिथि, आजको प्रमुख अतिथि एकदमै यो विषयमा चाहिँ उहाँले काफी भन्न सक्नुहुन्छ। उहाँको पृष्ठभूमि नै पत्रकारिताको इतिहाससँग जोडिन्छ। त्यसपछि समीक्षक आदरणीय रामकृष्ण रेग्मी सरले यो किताबको अध्ययन गर्नुभएको छ। उहाँले पक्कै भन्नु नै हुनेछ। हामीले भन्दै आएका छौँ 2022-23 सालमा ग्रीष्मबहादुर देवकोटाको पालाको पत्रकार किताब अबको 10 वर्षपछि आजको दिनका विद्यार्थीले पनि पढिरहनु पर्ने अर्को विकल्प नहुने, अथवा पत्रकारिताका सबै विधाका बारेमा इतिहाससहितको अनुसन्धानमूलक कृति नेपालमा हामीले पाएनौँ। अर्को अहिले आज सार्वजनिक हुँदै गइरहेको कृति चाहिँ सामाजिक सञ्जाल प्रयोग भएका फेसबुक पेज प्रयोग गर्ने मिडियाको विषयमा पनि छ। सम्बद्ध विज्ञ पत्रकार साथीहरूले लेख्नु भएको छ। त्यसकारणले यो रूपमा महत्त्व भएको हुनाले र हाम्रा पत्रकारिताका विद्यार्थीहरूलाई, पत्रकारिता गर्दै गरेका साथीहरूलाई पहिलेदेखि गोरखापत्रभन्दा अगाडिको पर्चा परम्परादेखि आजको मिडियासम्मको अध्ययन एउटै पुस्तकमा गराउने उद्देश्यले यो पुस्तक करिब एक वर्ष लाएर तयार गरेको हो। मैले माननीय मन्त्रीज्यू र सचिवज्यूको यहाँ अलिकति ध्यान आकर्षण गराउनै पर्छ। प्रेस काउन्सिलले यसको लागि त्यस्तो धेरै ठुलो स्रोत साधन खर्च गरेको छैन। म त्यसै पनि लेखकहरूलाई धेरै धन्यवाद त दिन चाहन्छु। उहाँहरूले अनुसन्धानमूलक अध्ययन नगर्नुभएको भए, नलेखेको भए यो किताब सम्भावना थिएन। म नाम लिन चाहन्छु, सकिन्छ भने यो यत्रो यो चाहिँ यो हलको अगाडि, गरिमामय सभाको अगाडि यहाँहरू उठिदिनु होला। आदरणीय तीर्थ कोइराला कता हुनुहुन्छ? Doctor Kundan Aryal, doctor Raghu Mainali, doctor Jagat Nepal, Bhuwan KC, सायद उहाँ अर्थ मन्त्रालयको पत्रकार सम्मेलन हुन्छ कि, उज्ज्वल आचार्य, उहाँ पनि निस्किसक्नु भएको छ, शुभेच्छा बिन्दु तुलाधर र रुद्र खड्का। उहाँहरूले एक वर्ष लगाएर यो किताब लेख्नुभयो। त्यो पनि फरक तरिकाले, अनुसन्धानमूलक तरिकाले रिसर्च गरेर। र उहाँहरूलाई त्यो बापत मैले जोड्न खोजेको के हो भने प्रेस काउन्सिल स्रोत साधन सम्पन्न निकाय होइन। करिब 4 वर्षपछि पनि म यही भन्छु, अध्यक्षको हिसाबले भन्छु, मलाई त्यो भन्नु यस्तो फोरममा भन्नुपर्छ। त्यति हुँदा हुँदै पनि यस्तो ऐतिहासिक महत्त्व राखेको किताब उहाँहरूले करिब करिब समाजसेवामा, स्वयंसेवाको रूपमा काम गरिदिनु भयो, लेख्नुभयो। विशेष धन्यवाद दिन चाहन्छु म लेखकज्यूहरूलाई। र त्यसपछि यसको सम्पादन पाको पत्रकार, अनुभवी पत्रकार श्रीराम सिंह बस्नेतले मुख्य रूपमा गर्नुभयो। म उठेर उहाँलाई, उहाँ नेपाली पत्रकारिताको पुरानो अनुहार हुनुहुन्छ, भाषा सम्पादनमा राम्रो छ, समाचार के हो थाहा छ, अगाडिका अग्रजलाई सङ्गत छ, नयाँ पुस्तासँग सहकार्य छ र उहाँसहितको टिमले सम्पादन गर्नुभयो। त्यसपछि भाषामा पत्रकार गोपाल तिवारी भाषा शुद्धाशुद्धिमा सहितको टिमले खटेको हुनाले यो पुस्तक सम्भव भएको हो। मैले यो विषयमा धेरै भनिनँ, पढ्नुहोला। प्रेस काउन्सिलको मात्रै नभएर नेपालको लागि यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा आएको छ। हामी गर्व गर्छौँ। मैले अहिले पनि भने, झन्डै 60 वर्षको इतिहासमा यो खालको कृति आएछ, यसलाई पहिलो संस्करणको रूपमा लिउँ। यसमा छुटपुट भएका सुधार गर्ने पर्ने कुराहरू पक्कै नै अर्को संस्करणमा हुने नै छ। र सँगसँगै प्रेस काउन्सिलले यो पुस्तकलाई अङ्ग्रेजीबाट पनि निकाल्ने निर्णय गरिसकेको छ, बोर्डले निर्णय गरिसकेको यहाँ पनि जानकारी गराउन चाहन्छु। छिट्टै अङ्ग्रेजी संस्करणमा पनि यो पुस्तक आउँछ। हाम्रो खास गरी म गएदेखि एउटा प्रेस काउन्सिलमा मलाई एउटा कुरो खड्क्यो, हाम्रो नेपालको आधिकारिक निकायबाट अङ्ग्रेजी भाषामा चाहिँ एकदमै कम पुस्तक प्रकाशन हुँदा रहेछन्, अझ अनुसन्धानमूलक पुस्तकहरू कम प्रकाशन हुँदा रहेछन्। त्यसको खाँचो टार्नको लागि हामीले पहिला एयरबुक 4 वर्ष अगाडिदेखि नै मिडियाको एयरबुक हामीले सुरु गऱ्यौँ अङ्ग्रेजी भाषामा, त्यो निरन्तर छ। यो पुस्तकलाई पनि अङ्ग्रेजीबाट ल्यायौँ भने बाहिरबाट अरूले हेर्दाखेरि पनि अरू देशका मुलुकले पनि, जस्तै न्यू मिडियाको सन्दर्भमा नेपालमा भइरहेको प्र्याक्टिस नयाँ छ। अहिले युट्युब र फेसबुक पेजलाई नेपालले जसरी अहिले प्रेस काउन्सिलले नियमन गरिरहेछ त्यसको मोडल फरक हो। यी लगायतका कुराहरू चाहिँ कसरी नियमन भएछ, नेपालको मिडिया समग्रमा पहिलेदेखि अहिलेसम्म कस्तो छ भनेर जान्न बुझ्नको लागि नेपाल बाहिरका रिसर्चरहरूलाई पनि, पत्रकारहरूलाई पनि, विद्यार्थीहरूलाई पनि सजिलो होस् भनेर हामीले त्यो अङ्ग्रेजी भाषामा पनि निकाल्दैछौँ भन्दै मैले अलि बढी समय लिएँ कि कार्यक्रम दुईटाको मर्ज गर्नुपर्ने भएको हुनाले मैले यति भनेँ। अन्तिममा माननीय मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यूले तत्कालको तत्काल होइन यो चाहिँ म नसके पनि उहाँ जानुपर्छ भनेर उहाँ यति छिटो आउनुभयो, त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आज सहभागी हुनुभएका सम्पूर्ण अतिथिगण, सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्वगण र सबै सहभागी अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपालको आम सञ्चार हेर्दाखेरि सुरुमा कटुवाली प्रथा, त्यसपछि पर्चा, प्रिन्ट, प्रसारण, अनलाइन हुँदा हुँदै आजको समय सूचना प्रविधि र एआईसम्म पुगिसकेको अवस्था छ। र यो परिवर्तनको क्रम निरन्तर भइरहेको छ र यो परिवर्तन र गतिशीलता अपेक्षाकृत नै छ। यसो हेर्दाखेरि गोरखापत्रको इतिहास हेर्दाखेरि यो गिद्धे प्रेसबाट पत्रिकाको छपाई गर्दै गर्दा आजको यो तीव्र प्रविधिमा आधारित सञ्चार माध्यममा पुग्छौँ भन्ने कुनै अनुमानै गरिएको थिएन। त्यस्तै इतिहास रेडियोमा हेर्दा पनि देखिन्छ, टेलिभिजनमा हेर्दा पनि देखिन्छ। तर त्यो सुरुवाती समयको सङ्घर्ष, त्यो प्रयास, त्यस समयको योगदान आजको अवस्थाको जननी हो, त्यसको स्रोत हो, उत्प्रेरणा हो। प्रसिद्ध लेखक युवल नोआ हरारीले भन्नुभएको छ, इतिहास भनेको अनुभव, सिकाइ र पाठ मात्रै होइन, यो परिवर्तन हो। कुनै विषय के, कसरी र कुन परिमाणमा परिवर्तन भयो त्यो इतिहास हो भन्नुभएको छ। यही सेरोफेरोमा हेर्दा आज प्रकाशित पुस्तकले सञ्चार माध्यममा छापा, रेडियो, टेलिभिजन, अनलाइन र सामाजिक सञ्जालको विषयमा यहाँहरूले लेख्नुभएको रहेछ। र यसै सन्दर्भमा अघि पूर्ववक्ता सम्पादकज्यूहरूको भनाइ सुनिरहँदाखेरि हामीले सञ्चार माध्यमका र यसको परिवर्तन अथवा यसको इतिहासको बारेमा हामीले धेरै छलफल गऱ्यौँ, बहस गऱ्यौँ, तर त्यसमा लेखिएका कन्टेन्टहरूको बारेमा छलफल हामीले एकदमै कम गरेका छौँ। र जसरी सञ्चार माध्यममा भएको परिवर्तन माइलस्टोनको रूपमा देखिए, अहिले हामीले पछिल्लो समय एआईलाई भनिरहेका छौँ र ती कन्टेन्टका विषयहरू पनि हामी कुन अवस्थामा थियौँ र अहिले कहाँ आइपुगेका छौँ भन्ने विषयमा छलफल गर्न अति जरुरी भइसकेको छ। र उहाँ अघि भनेकै लेखककै भनाइअनुसार हेर्ने हो भने सूचना सत्य हुनुपर्छ, त्यो सत्य सूचनाले ज्ञान बढाउँछ, बौद्धिकता बढाउँछ र त्यसले शक्ति सम्पन्न पनि बनाउँछ। त्यसकारण हामी सम्पादकहरू आज धेरै छौँ, हामीले सम्पादन गरिरहेको कन्टेन्टले कति सत्यता दिएको छ, त्यो सत्यताले ज्ञान र बुद्धि बढाएर समाज रूपान्तरणमा कति योगदान पुर्याएको छ र त्यसले हामीलाई कति शक्तिशाली बनाएको छ, यो विषय हामी आफैको लागि एउटा प्रश्न हो। म सम्पूर्ण सम्पादकज्यूहरू, पत्रकारज्यूहरू र श्रोताज्यूहरूमा यी प्रश्नमा गम्भीर भएर लाग्न अनुरोध गर्दै आजको यो अवसरको लागि म प्रेस काउन्सिल नेपालप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो आज सार्वजनिकीकरण भएको पुस्तकका लेखकज्यूहरूप्रति आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जस्तो पत्रकारिता क्षेत्रमा विश्वास राख्ने तर पत्रकारिता क्षेत्रबाट बाहिर रहेका व्यक्तिहरू, पाठकहरू, विद्यार्थी, अध्ययन अनुसन्धानकर्ताहरूलाई यो पुस्तक अत्यन्तै उपयोगी हुने, मैले अध्ययन गर्न त भ्याएको छैन तर टाइटल हेर्दाखेरि यो उपयोगी हुने देखिएको छ। उहाँहरूको प्रयासको लागि म धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र राम्रो पत्रकारिताले राम्रो पत्रकारहरू जन्माउँछ, पत्रिकाले पत्रकारहरू जन्माउँछ है। साप्ताहिक मञ्च नभएको भए हरिहर बिरही र जनार्दन आचार्य भन्ने मान्छे जन्मिने थिएन। दृष्टि बुधबार आदि नभएको भए रघुपन्त भन्ने मान्छेको पनि, युगधारा नभएको भए रघुपन्त भन्ने मान्छेको परिचय पनि हुँदैन थियो। नेपालवाणी भन्ने पत्रिका नभए पुरुषोत्तम दाहालको पनि सायद सुरुको तपाईँको त्यही नै जस्तो लाग्छ होइन। म मेरो युगधारा छापिने प्रेसमा छापिन्थ्यो, कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो। यी राम्रा पत्रिकाहरू जहिले पनि चाहिन्छ, किन भन्दाखेरि यिनीहरूले पत्रकारहरू जन्माउँछन्। कुनै बेला यस्तो समय थियो जुन बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, त्यो बेला इन्डियामा इन्दिरा गान्धी पछिको शक्तिशाली मान्छे को भनेर सोद्धाखेरि गिरिलाल जैनको नाम लिइन्थ्यो। गिरिलाल जैन त्यो बेला टाइम्स अफ इन्डियाको एडिटर थिए। तर आजको युग सम्पादकको युग छैन, आज कर्पोरेटरको युग हो। कुनै बेला पत्रकारितामा सम्पादकहरूको कमान्ड थियो, तर आज सम्पादकहरूको कमान्ड छैन। तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्। ट्विटरमा हुनसक्छ अथवा आफ्नो युट्युब च्यानलबाट हुनसक्छ। तपाईँहरू हेर्नुहोस्, एउटा समयका राम्रा पत्रकारहरूलाई भारतमा जब सत्तापक्षले वक्रदृष्टि लायो, पुण्य प्रसून वाजपेयी आज तकबाट युट्युबमा आए, आशुतोष रविश कुमार एनडीटिभीबाट निकालेर युट्युबमा आए। रविश कुमारको म हेर्छु 1 घन्टाको बिचमा 2 लाख पुग्या हुन्छ, 3 घन्टापछि हेर्नुहोस् 6 लाख पुग्या हुन्छ, 5 घन्टा 6 घन्टापछि 7 घन्टापछि हेर्नुहोस् 9 लाख 10 लाख पुगिसकेका हुन्छ। अहिले रिसेन्ट ध्रुव राठीले क्यानाडामा बसेर सत्ता हल्लाइदियो। गएको इलेक्सनमा यी सिरियस युट्युबरहरूले जनताको जनमतलाई यसरी प्रभावित पारे कि उनीहरूको प्रभावले इलेक्सनको रिजल्ट तलमाथि भयो भन्ने कुरा आयो। हामीकै ट्रेडिसनल पार्टीहरूको ठाउँमा वात्तै केही नयाँ पार्टीहरू कहाँबाट जन्मे, कुन आधारबाट जन्मे भन्दाखेरि अहिले मिडियाको स्वरूप चेन्ज भएको छ। तपाईँसँग कन्टेन्टलाई प्रस्तुत गर्ने क्षमता छ, कन्टेन्टलाई लेखेर त्यसलाई बोलेर प्रस्तुत गर्ने क्षमता छ भने तपाईँले फर्मल ट्रेनिङ पत्रकारिताको नले पनि तपाईँ रातारात एउटा आफ्नो प्रशंसकहरूको जमात बनाउन सक्नुहुन्छ। न्यू मिडियाले उत्पन्न गरेको नयाँ कुरा यही नै हो। त्यसरी अहिले रामकृष्णजीले प्रश्न गर्नुभयो नि, धेरै लामो समयदेखि चिन्छु म। बहुदल आउनासाथ पत्रकार महासङ्घमा मैले 10 वर्ष जति काम गर्ने मौका पाएँ। महासचिव हुँदैमा राजीनामा गरेर यता संसदको चुनाव लड्नु पर्यो, नत्र सभापति पनि लडिन्थ्यो होला। बहुदल आउनासाथ पत्रकार सङ्घबाट गोविन्द वियोगीले मलाई के भन्नुभयो भने ल राससलाई रिफर्म गर्नु पर्यो, तपाईँ बोर्डमा जानुहोस् भन्नुभयो। राससको बोर्डमा पनि 4 वर्ष बसेर काम गर्ने मौका पाएँ। र बहुदल 51 सालको निर्वाचन हुनासाथ म सांसद थिएँ। मनमोहनजीले साह्रै माया गर्नुहुन्थ्यो र बोलाएर प्रेस एडभाइजर बस भन्नुभयो, त्यसलाई ल्याउनु पर्यो भन्नुभएछ। मलाई बागबजारमा हाम्रो पार्टी कार्यालय थियो, वामदेवले बोलाएर ल प्रेस एडभाइजर बन्न जाने भन्नु, मैले भने म त जान्नु। अनि उहाँको त हप्काउने बानी।
मनमोहनजीले मन पराउनु भएको छ, मैले पार्टीको उपमहासचिवले आदेश दिएको छु नजाने भन्नुभयो। मैले पनि सांसदले जागिर खान जाँदैन, कि सांसद सांसद मात्रै हुन्छ कि मन्त्री हुन्छ, जनताले जितेर आएको सांसद छोडेर म प्रेस एडभाइजरको जागिर खान जान्न, जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि उहाँ एकछिन रिसाउनु भयो। अनि पछि मनमोहनजीले सुनेपछि भन्नुभएछ, मनमोहनजीले त्यसले भनेको कुरा ठिकै हो। र जब विघटन भयो तुरुन्तै मनमोहनजीले बोलाएर मलाई प्रेस एडभाइजर बनाउनु भयो र मैले त्यो सांसद हुँदाखेरि पनि सम्पादक पद छोड्न पाएको थिइनँ। प्रेस एडभाइजर भएपछि अनि मैले बुधबारको सम्पादकबाट राजीनामा गरेर कुन्दन अर्याललाई सम्पादकको त्योभन्दा कार्यकारी हुनुहुन्थ्यो उहाँलाई चाहिँ सम्पादक बनाएर अनि म प्रेस एडभाइजर हुन गएको थिएँ। त्यसैले 8 वर्ष म प्रेस काउन्सिलमा बसेँ। भयो के भन्दाखेरि मनमोहनजी प्रधानमन्त्री भएपछि यो मिडियाको अलिकति राजनीतिकरण भयो, जो दल सत्तामा गयो त्यसले गर्यो भने त्यसलाई अलि नयाँ ढङ्गले प्रोफेसनल ढङ्गले सोच्नु त भनेपछि मैले प्रेस एडभाइजर भएको र प्रदीपजी त्यो बेलाको सञ्चार मन्त्रीसँग अलिक विश्वासको रिलेसन पनि भएर मैले भने नयाँ ढङ्गले काम गरौँ। पुरुषोत्तमजी यहीँ हुनुहुन्थ्यो, उहाँले चलाउने घटना र विचार त्यो बेला लोकप्रिय थियो। मैले उहाँलाई नै एप्रोच गरेको थिएँ, सम्झना छ कि छैन, तपाईँ घटना र विचार कन्टिन्यू गर्नुहोस् भनेर। तर उहाँले मान्नु भएन, उहाँले चाहिँ होइन म गर्दिनँ भनेर भन्नुभयो, छोड्नुभयो। त्यसपछि मैले बालमुकुन्द पाण्डेलाई गएर, जनमञ्चको सम्पादक हुनुहुन्थ्यो, उहाँको अफिसमा गएर बालमुकुन्द पाण्डेजीलाई रिक्वेस्ट गरेर गोरखापत्रको प्रधान सम्पादक बनाएको। किन भन्दाखेरि एउटा कारण पनि थियो, उहाँको पत्रिकामा हाम्रो साहित्यिक पत्रिकाहरू छापिन्थ्यो। म बाइचान्स पत्रकार कसरी बनेको भन्दाखेरि यो उसमा चाहिँ पत्रकार त थिएँ। एक दिन उहाँको डेली पेपरमा जसले एडिट गर्थ्यो ऊ आएन। अब त्यो बेला त उहाँको 4 पानी पत्रिका निक्ली, दुईवटा कम्पोजिटर हुन्थे, दुईवटाले दुई पेज दुई पेज टाइप गर्ने, 12 बजी 11 बजिसक्यो, कोही नआएपछि बुढा पनि आउँदैन, त्यो गरिदिने मान्छे पनि किशोरजीले गर्नुहुन्थ्यो, क्यारे किशोर कुँवर, उहाँ पनि आउनु भएन। ल न हजुर के गर्ने भने म रेगुलर गइरहेको थिएँ आफ्नो पत्रिका छाप्न, कहिले म गरिदिन्छु भनेर राससको बुलेटिन हो एडिट गर्नुपर्ने, सर मैले अखबार पढिरहेको आफ्नो प्र्याक्टिसको भरमा एडिट गरेर ल गर हुन्छ बुढालाई म कुरा गर्ला, कम्पोज गर्न थाल भनेर म हिँडेँ। बेलुका 3 बजीतिर बुढा दगुर्दै हतासिँदै ल आज पत्रिका ननिक्लिने भयो भनेर आएपछि हेर्नुभएछ। हेरेपछि बुढा त दङ्ग, कसले गरे यो, फलानाले गरे। भोलिपल्ट मलाई बोलाएर के भन्नुभयो, ल बाबु, म नाति पनि पर्थेँ उहाँबाट टाढाबाट, हामी उहाँलाई छापाखाने भन्थ्यौँ। छापाखाने किन भन्दाखेरि नेपालमा प्रेसको हिस्ट्री लेख्दाखेरि पशुपति छापाखानाको नाम आउँछ। त्यो अहिलेको रञ्जना सिनेमा हलनिर थियो, ठुलो घर थियो उहाँहरूको दाजुभाइ। त्यो बेला नयाँ समाजको सम्पादक हुनुहुन्थ्यो पशुपतिदेव पाण्डे। उहाँ बागलुङको अञ्चलाधीश के अरे धौलागिरीको अञ्चलाधीश भएपछि अनि त्यसको सम्पादक हुनुभएको थियो बालमुकुन्ददेव पाण्डे। अनि उहाँको भाइ हुनुहुन्थ्यो गोकर्णदेव पाण्डे, जसको प्रतिध्वनि भन्ने पत्रिका निक्लिन्थ्यो, बहुत गजबको पत्रिका थियो। त्यो बेला दरबारभित्रको द्वन्द्वमा एउटा पक्षको विरोध गरेर लेख्न थालेपछि त्यो प्रतिध्वनि भन्ने पत्रिका पनि बन्द पनि भयो, निकै पढिन्थ्यो। त्यो दाजुभाइ नै उहाँहरू तिनैजना पत्रकारितामा। अनि बालमुकुन्ददेव पाण्डेले मलाई के भन्नुभन्दा, अनि मैले एक डेढ महिना काम गरेपछि ल त यसमा सम्पादक बस्थे, सहसम्पादक भन्नु, मैले भन्दा यो म विशेष संवाददाता बनाउनु भएको थियो, मैले पनि यो गर्दिनँ, किनभने तपाईँ राजाको लाइनमा लेख्नुहुन्छ, पञ्चायतको लाइनमा लेख्नुहुन्छ, म त्यो लाइनको मान्छे होइन, मलाई यो नाम चाहिँ नराखिदिनुहोस् भनेर भनेपछि एक त्यो मैले त्यो पत्रिकाबाट त्यसरी यो डेली भनौँ अथवा डे टु डे पत्रकारिता मैले सुरु गरेँ। त्यो भएर अनि उहाँकैमा पत्रिका छापिने अनेक कारणले गर्दा र अनेस्ट मान्छे मलाई के लाग्थ्यो भने म राजावादी हुँ भन्ने कहिले लुकाएन, तर त्यो सिस्टममा लागेर तिनले फाइदा लिएको पनि देखिएन, कुनै फाइदा, आर्थिक फाइदा बेनिफिट केही लिएको पनि देखिएन। अनि अलिकति हामी लेफ्टहरूप्रति सिम्पेथी मलाई के भन्थ्यो भन्दाखेरि राजाको विरुद्धमा नलेख। हाम्रो पत्रिका छापिँदा त्यो बेला अञ्चलाधीश छापेपछि अञ्चलाधीश कार्यालय पठाउनु पर्थ्यो, अञ्चलाधीश कार्यालयले यस नभनिकन कुनै साहित्यिक पत्रिका प्रेस बाहिर निस्किँदैन थियो। अनि बुढाले के गर्थे जिम्मा भन्दाखेरि सोध्थे मलाई, यहाँ राजा विरोधी कुनै कथा कविता केही छ कि छैन भनेपछि दाइ राजा विरोधी छैन, पञ्चायत सञ्चायत भने यस्तै हो बाबु व्यवस्था भनेर बुढा त्यति लिबरल थियो र अनि अञ्चलाधीश कार्यालयमा फोन गर्थ्यो, सबै मैले हेरे हुँ, छोड्दै हुन्छ भनेपछि हाम्रो पत्रिका सहजै निस्कन्थ्यो। त्यो गुण पनि थियो। मैले भने उहाँले सुरुमा हिचकिचाउनु भयो, मैले पनि तपाईँ यो राजाको कुरा पञ्चायत चाहिन्छ भनेर लेख्नु दाइ, अरू प्रोफेसनल ढङ्गले गर्नुहोस् न भनेपछि उहाँ एडिटर बन्नुभयो गोर्खापत्रको। पी खरेललाई ल्याएर हामीले चाहिँ राजनीतिक नेपालको एडिटर बनायो। मैले शर्त त्यति मात्र राखेँ, तपाईँ प्रोफेसनल रूपमा क्वालिफाइड मान्छे हुनुहुन्छ, गर्नुहोस्। र प्रेस काउन्सिलको अध्यक्ष बन्न मनमोहनजीसँग सल्लाह गरेपछि म गोपाल दासजी कहाँ गएँ। बुढाले 3 दिन टाइम माग्नुभयो र के भन्नुभयो भन्दाखेरि मलाई राजाले साउदी अरबको राजदूत बन भन्दा म कुनै पनि सरकारी नियुक्ति लिन्न भनेर बसेको मान्छे, तर मनमोहनजीलाई साह्रै रेस्पेक्ट गर्छु म, त्यसैले बाबु मलाई रघु मलाई 3 दिन सोच्न टाइम चाहिन्छ भन्नुभयो। मैले पनि ठिक छ लिनुहोस्, तर प्रधानमन्त्रीको चाहना हो बस्नुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। म प्रधानमन्त्रीको मेसेज लिएर आएको हुँ भनेपछि ल मलाई 3 दिन दे भन्नुभयो। उहाँले 3 दिन माग्नुभयो र भन्नुभयो, एउटा शर्त राख्नुभयो, त पनि प्रेस काउन्सिलमा बस भन्नुभयो। मैले पनि अब कसरी बस्ने, बस्ने त प्रेस काउन्सिलको सदस्य त प्रेस एडभाइजर हुँदैन भनेपछि एउटा उपाय त्यो बेला प्रेस काउन्सिलमा सल्लाहकारहरू राख्ने ठाउँ थियो र त्यसपछि सांसद हुनुहुन्थ्यो हिरण्यलालजी, म लगायत केही हामी साथीहरू प्रेस काउन्सिलको सल्लाहकार बन्यौँ। गोपाल दाई अध्यक्ष बन्नुभयो र एउटा राम्रो टिम हामीले बनायौँ र त्यसरी त्यहाँ 4 वर्ष त्यो टिममा बसेँ। पछि सांसदहरू पदेन प्रेस काउन्सिलको सदस्य हुने सिस्टम थियो। मलाई सुभाषजीले प्रतिनिधि सभाबाट र राधेश्याम अधिकारीलाई राष्ट्रिय सभाबाट हामी दुईजनालाई प्रेस काउन्सिलमा पठाइयो। त्यो बेला राजेन्द्र दाहालजी प्रेस काउन्सिलको अध्यक्ष भए जस्तो लाग्छ। हेर्नुहोस्, म अहिलेको पत्रकार सङ्घको साथीहरूलाई सभापतिहरूलाई भन्छु, आफ्नो स्ट्रेन्थ कायम गर्नुहोस् है। तपाईँहरूले आफ्नो स्ट्रेन्थ भनेको तपाईँहरू पत्रकार महासङ्घको सभापति हुनुभयो कुनै ठुलो कुरै होइन। तपाईँहरूलाई सोसाइटीले रिकग्नाइज गर्छ कि गर्दैन, मान्छ कि मान्दैन। म एउटा घटना सुनाउँछु। हामी चुनाव लडेर आयौँ विराटनगरबाट 16औं महाधिवेशनमा। होमनाथ दाहालजी अध्यक्ष, उहाँको टिमको महासचिव म। अर्कोतिर विनयजीलाई मैले रिक्वेस्ट गरेँ, एकदम मिल्तीको साथी हुनुहुन्थ्यो, पत्रकार सङ्घमा सँगै बसेको, उहाँको अखबारको कोलमिस्ट म होइन। अनि मैले रिक्वेस्ट गरेँ नउठ्नुहोस् न बाबा, नेक्स्ट टाइम तपाईँ उठ्नुहोस् भन्दाखेरि उहाँको उठ्नै पर्ने बाध्यता हामीले बुझ्यौँ, उठ्नु। उठेपछि हराउनु त पर्यो। अनि म होमनाथजीको महासचिव भएर उठेँ, उता हरिहर विनयजी उठ्नुभयो। अहिले हाम्रो रमेश लेखकजी बेला बेलामा हान्नुहुन्छ, मलाई त्यो बेला हराएको तैँले भनेर उहाँ उपाध्यक्ष उठ्नु भएको थियो, अहिले गृहमन्त्री हुनुहुन्छ। अनि त्यहाँबाट चुनाव भएर आएपछि डेडलक भयो, एमाले र काङ्ग्रेस मुख्य शक्ति थिए, डेडलक भयो पार्लियामेन्टमा। 3-4 महिना डेडलक भइसकेपछि होमनाथजी र मैले एक दिन एक्लै बसेर सल्लाह, दुईजना मात्र बसेर सल्लाह गऱ्यौँ, डेमोक्रेसीको लागि भर्खर डेमोक्रेसी आएछ, अपोजिसन र सत्तापक्षको बिचमा यो कुराकानी नै नहुने डेडलक राम्रो होइन, त्यसै कुराकानी गर्नुहोस् भनेपछि ल म किसुनजीसँग कुरा गर्छु, तपाईँले मनमोहनजीसँग कुरा गर्नुहोस् भनेपछि हामीले कुराकानी गरेर ल अरू कसैले गरेको ठाउँमा नजाने तर पत्रकार सङ्घले गर्छ भने चाहिँ हामी आउँछौँ भनेर दुईजनाले कमिटमेन्ट गरेपछि यो अहिलेको उपराष्ट्रपति बस्ने ठाउँ छ नि, यो समाज कल्याण परिषदको बिल्डिङमाको हलमा हामीले दुईजनालाई बोलाएर वार्ता गराएर डेडलक फुकाएको थियौँ। त्यो पदले पाएको होइन, तपाईँहरूलाई रिकग्नाइज गर्छ, सोसाइटीले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुराले हो। त्यो तपाईँहरूले गेन गर्नुभएको कि लस्ट गर्नुभएको छ त्यो तपाईँहरू आफै विचार गर्नुहोस्। त्यो हेर्ने कुरा चाहिँ हो। तपाईँहरूलाई मिडिया म्यानको रूपमा सोसाइटीले पदले होइन, तपाईँहरूको स्किलले मान्छ कि मान्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र म पत्रकार हुँदा नै मलाई के लाग्यो भन्दाखेरि हाम्रो पत्रकारिताको हिस्ट्री यी मान्छे बिना लेखिँदैन। हेर्नुहोस्, अहिलेको पत्रकारितामा मदन मणिको विद्वताको हाइट भएको मान्छे पाइँदैन, गोपालदासजीको हाइटको मान्छे पाइँदैन। उहाँहरूले मिलेर एकताका मणिबाबुको पुरुषोत्तमजीलाई रघुलाई पनि सम्झना होला, तीर्थलाई नै होला, समाज मिलेर निकाल्नुभयो। गोपालदासको कमनर प्रेसबाट छापिन थाल्यो, त्यो 4 पेजे समाज बडा राम्रो निक्ल्यो, 12 पेज कि 16 पेजको निक्लिन थाल्यो। गोपालदास अङ्ग्रेजीको एडिटर हुनुहुन्थ्यो कमनरको, तर गोपालदासको नेपाली लेखाइ कति प्राञ्जल, कति शक्तिशाली र कति फिलोसफिकल हुन्छ भन्ने कुरा त्यो बेलाको समाजमा उहाँले लेखेका केही आर्टिकलहरू पढेपछि म छक्क परेँ। मैले त्यो सबै कलेक्सन गरेर राखेको थिएँ, अहिले सायद छ कि छैन मसँग हेर्नुपर्छ। र म प्रेस काउन्सिललाई के भन्छु भन्दाखेरि त्यो समाजको पुरानो फाइल प्रेस काउन्सिलमा होला, त्यो बेलाको त्यो धेरै समय पनि लेख्नु भएन, किनभने त्यो धेरै समय चलेन, त्यसरी करिब करिब 7-8 महिना चलेपछि त्यो बन्द भयो। र तर गोपालदासजीले त्यो बेला हप्तामा एउटा कोलम लेख्नुहुन्थ्यो, नेपालीमा लेख्नुहुन्थ्यो र गोपालदासजीको अध्ययनको गहिराई कति थियो भन्ने कुरा त्यो नेपाली लेखन पढेपछि थाहा हुन्छ। त्यसैले यो चाहिन्छ तपाईँहरूलाई कन्टेन्ट। पत्रकार, शक्तिशाली पत्रकारहरूले समाजमा लुकेर बसेका इस्यु तर सामान्य मान्छे र राजनीतिको मूल प्रभावले इस्यु नठानेका विषयहरूलाई सोसाइटीको मेन ट्रेडमा ल्याएर इस्यु बनाउन सक्छ। बालविवाह इस्यु हो कि होइन? महिलामाथिको हिंसा इस्यु हो कि होइन? नर्मल पोलिटिक्समा, नर्मल सोसाइटीमा जानुहोस्, यिनीहरू इस्यु होइनन्। तर यिनीहरू इस्यु किन हुन्?
किन इस्यु हुन सक्छन् र समाजमा रहेका यस्ता थुप्रै कुराहरू किन इस्यु हुन सक्छन् जर्नलिस्टहरूको भन्ने कुरा, त्यसलाई पिकअप गर्ने तपाईँको क्षमता कति छ त्यसमा भर पर्छ। त्यसैले इस्युलाई नन इस्यु भएर बसेका तर इस्यु हुन लायकका इस्युहरूलाई चाहिँ ल्याउने कुरा पत्रकारहरूको क्षमतामा निर्भर गर्छ। मलाई धेरै खुसी लाग्छ मसँग काम गरेका साथीहरूले बहुत राम्रो प्रगति गरेका छन्। तीर्थ मसँग कुनै बेला काम गर्नुहुन्थ्यो, कुन्दन त मैले उहाँ र तारक धिताल मिलेर सानो हातेमालो भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। मलाई मन परेर मैले कुन्दनलाई डाकेको, आउनुहोस् मसँग काम गर्नुहोस् भनेर। कुन्दन भन्नुहोस्, अहिलेको मान्य सूर्य थापा भन्नुहोस्, विष्णु रिजाल भन्नुहोस्, यी सबै साथीहरूले आफ्नो ढङ्गले जुन प्रगति गरेका छन् मलाई खुसी लाग्छ। अरू पनि गोपाल गुरागाई भन्नुहोस्, गोपाल गुरागाई चाहिँ रेडियो पत्रकारितामा लाग्नुभयो, तर गोपालजीले रिटेन पत्रकारिता नछोडेको भए गोपाल गुरागाईको बारेमा मेरो एउटा मूल्याङ्कन के छ भने नेपालको one of the best reporter, editor होइन। फेरि केही मान्छेहरूको विशेष क्वालिटी हुन्छ रिपोर्टिङमा र केही मान्छेहरूको विशेष क्वालिटी हुन्छ एडिटिङमा, एडिटरमा। एडिटरमा के क्षमता हुनुपर्छ भने आफूसँग रहेका राम्रा रिपोर्टरहरूलाई ठाउँ दिने क्षमता हुनुपर्छ। मैले सम्पादक हुँदा जहिले पनि यही कुरा याद गरेँ कि राम्रो स्टोरी गर, राम्रो कुरा लेख, तिमीहरूको बाइलाइन फर्स्ट पेजमा लेख्ने हो। बाइलाइन, किनभने बाइलाइन न्युज लेख्न हतपत नयाँ पत्रकारहरूलाई एडिटरहरूले स्पेसै दिँदैन थियो पहिला। मैले पनि त्यस्तो होइन, इस्यु क्रिएट गर, इस्यु खोजेर ल्याऊ, स्टोरी खोजेर ल्याऊ, त्यो राम्रो छ भने, त्यो दिन लागेको छ भने तिमीहरूको बाइलाइन दिने। किनभने जसले त्यो मेहनत गर्छ उसले अलिकति त्यो खोज्छ नि त पत्रकारितामा। त्यसैले तपाईँ जो एडिटरहरू हुनुहुन्छ आफ्ना रिपोर्टरहरूलाई यो मौका दिनुहोला है, किनभने उनीहरूले स्पेस बनाउने, उनीहरूले ठाउँ पाउने त्यही नै हो। एउटा एडिटर यस्ता मामलामा चाहे त्यो टेलिभिजनमा होस्, चाहे त्यो युट्युबमा हामी च्यानलहरू चलाउँ, चाहे त्यो प्रिन्ट मिडियामा होस्, यो क्षमता हुनैपर्छ। यसले नै हो नयाँ पत्रकारहरू जन्माउने। हामीलाई हामीभन्दा अघिल्लो पुस्ताले यिनीहरूमा क्षमता छ गर भनेर नबनेको भए हामी यो ठाउँमा आइपुग्दैन थियौँ। त्यसैले तपाईँहरूले पनि आफ्नो नयाँ पुस्तालाई यो मौका दिनुपर्छ। अब प्रेस काउन्सिल सुरुदेखि हाम्रो प्रेस काउन्सिलले चाहिने भन्दा नचाहिने काम बढी गर्छ। सबभन्दा नचाहिने काम के गर्छ? यो पत्रकारहरूको वर्गीकरणको काम गर्छ। यो प्रेस काउन्सिलको कार्यक्षेत्रभित्र कहीँ पर्दैन। यो जहाँ तहीँ एबिसी अर्थात् अडिट ब्युरो अफ सर्कुलेसन, त्यो त्यसको काम हो। तपाईँ कहाँ प्रेस काउन्सिलले क वर्ग ख वर्गमा राखेका अहिलेका कतिपय पत्रिकाहरू बजारमा भेट्नुहुन्छ? यो उहिलेदेखि थियो यो समस्या। एउटै फ्यामिलीले 5वटा पत्रिका निकाल्थ्यो, श्रीमती पनि सम्पादक, लोग्ने पनि सम्पादक, छोरा पनि सम्पादक। सम्पादक के पनि प्रेस काउन्सिलको रिपोर्टर प्रतिवेदन हेर्नुहोस् न, पहिला पहिलाका प्रतिवेदन, साप्ताहिकको सम्पादकीय पनि त्यही छ, रिपोर्टिङ पनि त्यही छ। त्यो रोलर मेसिनमा प्रिन्ट गर्यो, बजारमा जाँदैन थियो, सूचना विभागमा हुन्थ्यो, प्रेस काउन्सिलमा गयो भने जहिले पनि रेगुलर हुन्थ्यो। अहिले पनि त्यस्ता धेरै पत्रिकाहरू तपाईँहरूका होलान्, छाँट्नुहोस् त्यसलाई, तर गाह्रो छ, गाह्रो चाहिँ असाध्यै गाह्रो छ। यो गरिदिने एबिसीले हो। एबिसीले कहिलेकाहीँ गजब गर्छ। एकचोटि इन्डियाको एबिसीको रिपोर्ट हेरेको, अहिले प्रिन्ट मिडियाहरू अलिक कम भयो, त्यो दिल्ली प्रेस क्लब भन्ने थियो, त्यसले युवाहरूमा बिक्ने पत्रिका निकाल्थ्यो। जस्तो एकताका काठमाडौँमा पनि बहुत लोकप्रिय थियो, सरिता, मुक्ता, अनि त्यसपछि आएर सरस सलिल भन्ने। त्यो सरस सलिल भन्नेको प्राइस 2 रुपियाँ थियो। त्यो रिक्सावालदेखि टी स्टलहरूमा त्यो पत्रिका हुन्थ्यो। सबभन्दा धेरै छापिने पत्रिकामा त त्यो रहेछ 7 लाख त्यो बेला पढ्दा, त्यो 2 रुपियाँ। रिपोर्टिङ अन्टसन्ट हुन्थ्यो, क्वालिटी थिएन। तर एबिसीले दियो नि त सर्कुलेसन चाहिँ, उसले त दिन्छ सर्कुलेसन हो, यसको यो पत्रिकाको चाहिँ सर्कुलेसन यति छ भनेर उसले दियो। त्यसैले हामीले पनि, किनभने पत्रिकालाई राम्ररी टेलिभिजनलाई न्याय गर्छौँ भने, अनलाइनलाई न्याय गर्छौँ भने यो एबिसी हामीसित चाहिन्छ। र गभर्मेन्टलाई हामीले भन्ने कुरा के हो भन्दाखेरि एबिसी बनाऊ, इन्डिपेन्डेन्ट एबिसी बनाऊ, जो कुनै प्रकारको दबाब र प्रभावमा नपरोस्, देशका सबै अखबारका स्टलहरूमा, पत्रिकाका पसलहरूमा गएर सबको रेकर्ड ल्याउन सकोस् र त्यो रेकर्ड उसको तथ्यमा आधारित रहोस् र विज्ञापनदाताहरूले त्यो तथ्यलाई चाहिँ आधार मानेर विज्ञापन दिन सकुन्। तर हामीले त्यो गर्न सकेका छैनौँ। यो काम प्रेस काउन्सिलले गरिदिने होइन। प्रेस काउन्सिल बलियो पनि चाहिन्छ। तपाईँहरूले प्रेसको हिस्ट्री पढ्नुभयो भने यो मिडिया काउन्सिल बनाउनुपर्छ भनेर चाहिँ हामीले सुरु गरेका हौँ। सायद राजेन्द्र दाहालको त्यो राधेश्यामजीको अध्यक्षतामा गठित कार्यदलले चाहिँ दिएको रिपोर्टमा छ मिडिया काउन्सिल बनाउनुपर्छ भनेर।
हामीले त्यो बेला मोडालिटी, रेडियो र टेलिभिजनको मोडालिटी अहिले जुन गऱ्यौँ नि त्यो त्यति उपयुक्त छैन। तर त्यो बेला हामीले चाहेको के थियो भने बेस्ट मोडल के हो भन्दाखेरि बिबिसीको मोडलमा जाउँ कि टेलिभिजन रेडियो सबैलाई चाहिँ पार्लियामेन्टको अन्डरमा राखौँ, गभर्मेन्टको कन्ट्रोलबाट मुक्त गरौँ, अलिकति फ्री मिडिया हामीले खोजेको हो त्यो बेला, त्यो मोडलमा जानुपर्छ भनेर डिस्कसन गरेर त्यो प्रतिवेदनमा छ, तपाईँहरूले हेर्नुभयो भने। त्यसैले प्रेस काउन्सिललाई प्रभावशाली बनाउनुहोस्। योपालि प्रेस काउन्सिल बिल आयो, म सम्पादक मात्रै थिएँ, मेरो थुप्रै संशोधनहरू छ, त कतिपय संशोधन तपाईँहरूलाई चित्त बुझ्दैन। मैले हेरेँ अस्ट्रेलियाको के रहेछ, अमेरिकाको के रहेछ, इङ्ल्यान्डको के रहेछ, इन्डियाको के रहेछ। इन्डियामा सुरुदेखि आजसम्म रिटायर्ड सुप्रिम कोर्टको जज नै प्रेस काउन्सिलको अध्यक्ष, उनीहरू प्रेस काउन्सिल अफ इन्डिया भन्छन् अङ्ग्रेजीमा, हिन्दीमा भारतीय प्रेस परिषद भन्छन्। र उनीहरूले बढाएको छन्। हामी कहाँ सांसदहरू हटायौँ, सांसदहरू किन राख्या? सांसदहरूलाई त्यो पोस्ट चाहिने त होइन, तर त्यसको प्रभावकारिता बढोस् है। त्यहाँको गठनमा पनि सायद लोकसभाको अध्यक्ष कि कसको सिफारिस चाहिन्छ त्यो एकचोटि हेर्नुभए हुन्छ। मैले त्यो संशोधन हाल्ने बेला यो मिडिया काउन्सिल बिल आएपछि त्यो सबै हेरेको थिएँ, कहाँ कहाँ के के मोडालिटी रहेछ भनेर। त्यसैले हामीलाई चाहिएको शक्तिशाली प्रेस काउन्सिल हो। म नै हुँ, हामी पनि जिम्मेवार हौँ त्यो कानुन फेर्न। के भन्दाखेरि हामी कहाँ पनि हुन्थ्यो, सुप्रिम कोर्टको रिटायर्ड न्यायाधीश होइन, सुप्रिम कोर्टको बालवाला न्यायाधीश हुन्थ्यो। जस्तो ती मान्छेहरू प्रधान न्यायाधीश पनि भए, सुरेन्द्र प्रसाद सिंह, अनिरुद्ध प्रसाद सिंह, यी अरू पनि तीन चारजना न्यायाधीश जो पछि गएर चिफ जस्टिस पनि भए, प्रधान न्यायाधीश पनि भए। तर उनीहरूको पालाको प्रेस काउन्सिल एकदम निष्क्रिय भयो। अब न्यायाधीश बालवाला छ, 3 महिना 4 महिनामा बैठक राखेको छ, अलि एक्टिभ बनाउनु पर्छ भनेर यो न्यायाधीशै चाहिने भन्ने प्रावधान हटाइदिएको हामीले नै हो बनाउँदाखेरि, लबिङ गरेर। एउटा मान्छे म नै हुँ त्यो बेला लाग्ने यसरी। तर अहिले हेर्दा के लाग्छ भन्दाखेरि यो जुन पनिस गर्ने प्रेस काउन्सिल हो नि, यो अहिलेको भन्दा धेरै शक्तिशाली चाहिन्छ र न्याय प्रणालीसँग सम्बद्ध मान्छे नै चाहिन्छ। र इन्डियामा लोकसभाबाट 3 जना, राज्यसभाबाट 2 जना जान्छन् प्रेस काउन्सिलमा। हाम्रा साथीहरूले के सोचेर चाहिँ यो अहिलेको कानुनमा सांसदहरूको ऊ हटाएको थाहा छैन, त्यो राख्नुहोस्। किन भन्दाखेरि शक्तिशाली प्रेस काउन्सिल चाहिन्छ हामीलाई। किन भन्दा लड्ने कसले त्योसँग भन्दाखेरि त्यसले समाजका शक्तिशाली एडिटरहरूसँग पऱ्यो भने उनीहरूलाई हो नि तह लाउने, उनीहरूलाई तह जसले पायो उसले लगाउन सक्दैन। च्यालेन्ज गर्न सक्ने त्यो एडिटरलाई पनि च्यालेन्ज गर्न सक्ने मान्छे, त्यो हाइटको मान्छे चाहियो भन्ने कन्सेप्ट हो प्रेस काउन्सिलको स्ट्रक्चरमा। त्यसैले यी विषयहरू तपाईँहरूले मिडिया काउन्सिलको बिल हेर्नुहोस्, त्यहाँ आएको संशोधनहरू हेर्नुहोस् र तपाईँहरूले छलफल चलाउनुहोस्। हामीलाई आजको समयलाई गाइड गर्न सक्ने, आजको समयलाई निर्देश गर्न सक्ने मिडिया काउन्सिल चाहिन्छ। र मिडिया काउन्सिलले प्रेस फ्रिडमको बारेमा पनि जति चिन्ता राख्छ त्यतिकै प्रेसलाई रेगुलेट गर्ने कुरामा त होइन, तर प्रेस ट्र्याकभन्दा बाहिर नजाओस् भन्ने कुरामा नि चिन्ता राख्नुपर्छ। किनभने हामी कहाँ आचार संहिताको बारेमा पनि ठुलो विवाद भएको थियो। म तपाईँलाई सुनाउँछु, नूतन थपलिया प्रेस काउन्सिलको चेयरम्यान हुँदाखेरि उहाँले एउटा आचार संहिता निकाल्नुभयो। हामी पत्रकार सङ्घमा थियौँ, हामीलाई चित्त बुझेन। अनि त्यही बेला इन्डियामा आचार संहितालाई लिएर ठुलो डिबेट हुँदा राजीव गान्धी प्रधानमन्त्री थिए, उनले के भने भन्दाखेरि पत्रकारहरूलाई अरूले किन रेगुलेट गर्ने, आफ्नो आचार संहिता आफै बनाऊ भनेर उनले पब्लिकली बोले कि। हामीले पनि भन्यौँ त्यसो भए प्रेस काउन्सिलले हामीलाई किन डिक्टेट गर्ने, बनाऊ हाम्रो आचार संहिता आफै भनेर पत्रकार सङ्घबाट हामीले चाहिँ आचार संहिता जारी गऱ्यौँ। तर पछि हामीले के लाग्यो भने होइन, यसमा चाहिँ प्रेस काउन्सिललाई नि कनेक्ट गर्नु जरुरी छ है। हामीलाई डिसिप्लिनमा पत्रकारहरूलाई यो ट्र्याकभित्र राख्ने राइट चाहिँ पत्रकार महासङ्घ त प्रोफेसनल अर्गनाइजेसन हो, त्यसले पनि भन्न सक्ला, तर यो काम चाहिँ प्रेस काउन्सिलले नै जिम्मा लाउनुपर्छ भनेर त्यसपछि प्रेस काउन्सिलको आचार संहिता अगाडि बढोस् भनेर हामीले नै चाह्यौँ। त्यसैले यी डिबेटहरू छन्। तपाईँहरूले त्यो प्रेस काउन्सिलका प्रतिवेदनहरू हेर्नु हो भने कसरी नेपाली मिडिया डेभलप हुँदै आयो, नेपाली प्रेस डेभलप हुँदै आयो भनेर भन्न सकिन्छ। इन्डियामा अहिले पुरै नि प्रेस परिषदै छ, प्रेस काउन्सिलै छ, धेरै देशले प्रेस काउन्सिलै राखेका छन्, तर केही देशहरूले मिडिया काउन्सिल भन्न थालेका छन् होइन। कतिपय देशहरूमा फेरि काउन्सिल नै छैन, नभएका देशहरू पनि छन्। त्यसैले हामीले सबै मोडालिटीलाई हेर्ने हो, अध्ययन गर्ने हो। र हामीले पत्रकारहरूले एउटा कुरा म पत्रकार साथीहरूलाई के भन्छु भन्दाखेरि हामीले आफूले पाएको स्वतन्त्रतालाई दुरुपयोग गऱ्यौँ भने मात्रै हामीमाथि रेगुलेट गर्ने कुरा उठ्छ। हामीले त्यो गरेनौँ भने हाम्रो स्वतन्त्रता कसैले खोज्न सक्दैन। तपाईँले अहिले दक्षिण एसियामा जेसुकै भन्नुहोस्, सबभन्दा प्रेस फ्रिडम कहीँ छ भने नेपालमै छ। कमसेकम बङ्गलादेशमा जस्तो पत्रकारहरूले बेपत्ता हुनु परेको छैन, इन्डियामा जस्तो पत्रकारहरूले सरकारको अगेन्स्टमा जाँदाखेरि जागिर गुमाएर युट्युबमा जानु परेको छैन। प्रेस फ्रिडम हामी कहाँ तुलनात्मक रूपले राम्रो अवस्थामा छ, संसारकै राम्रा देशहरूमध्ये पर्छ र त्यो हामी पत्रकारहरूले लडेरै ल्याएको हो।
संविधान बनाउँदाको सम्झना छ मलाई, विश्वनाथजी संविधान आयोगको अध्यक्ष हुनुहुन्थ्यो, पत्रकार सङ्घको डेलिगेसनले गएर भनेको छ कि नेपाली प्रेसलाई लगानी बढाउने हो भने यो पत्रकारलाई निषेध गर्ने र प्रेस बन्द गर्ने कानुन हुनु हुँदैन, अविच्छिन्न फ्रिडम चाहियो भनेर नेपालको संविधानमा रहेको जुन प्रेस फ्रिडमको प्रावधान छ त्यो संसारको थोरै मात्र संविधानमा छ, त्यसैले त्यसलाई जोगाउनुपर्छ। त्यो अहिलेको संविधानमा पनि छ, त्यसलाई पनि कन्टिन्यू गरेर पत्रकारहरूले लबिङ गरे हो, त्यसैले त्यसलाई जोगाउँ। र सत्तासँग प्रेसको सधैँ कुरो मिल्दैन है, नमिल्न सक्छ, अहिले पनि नमिल्न सक्छ। र म चाहिँ मैले भन्ने गरेको छु, आफू भएको ठाउँमा पनि मैले भन्ने गरेको छु, प्रेस फ्रिडमलाई चाहिँ नखुम्च्याउँ। सधैँ हामी सरकारमा बस्दैनौँ, सधैँ हामी नै लिएर सत्ता चलाउने होइन। र हामीले अपोजिसनमा बस्दा र अथवा भोलि हामीले सडकमा केही नभएर जाँदाखेरि नि प्रेस फ्रिडम चाहिँ हामीले जोगाएका थियौँ भन्ने ठाउँ हामीलाई हुनुपर्छ भनेर म चाहिँ भन्ने गर्छु। अब कति सकिन्छ त्यो आफ्नो कुरा हो, तर यो ठाउँमा हामीले यो फ्रिडमलाई जोगाउने हो भने हाम्रो आवाज शक्तिशाली हुनुपर्छ र आवाज शक्तिशाली हुन त्यसमा नैतिकता हुनुपर्छ, त्यसमा अनेस्टी हुनुपर्छ, त्यसमा काबिलियत हुनुपर्छ। त्यो आवाज दुई चारजनाको भए पनि त्यो शक्तिशाली हुन्छ। हाम्रो प्रेस काउन्सिलले यी सबै कुराहरूलाई प्रतिनिधित्व गर्न सकोस्। प्रेस काउन्सिलको उत्तरोत्तर प्रगतिको कामना। इतिहास लेखन चाहिँ बडा जटिल विषय हो। साथीभाइको यो किताब पढेको छैन, उहाँहरूले इतिहास लेख्दाखेरि कति तटस्थ भावमा कति न्याय गर्न सक्नुभएको छ उहाँहरूका रचना पढेपछि मात्रै भन्न सकिन्छ। किन भन्दाखेरि कहिलेकाहीँ तथ्यहरूलाई नदेखेको जस्तो गरेर लेख्नेहरूले आफ्नो आग्रह पनि व्यक्त गर्न सक्छन्। इतिहास लेखनमा यस्तो धेरै कुरा भएको छ, त्यसले मलाई थाहा छैन, लेख्ने साथीहरूले निश्चय पनि एउटा तटस्थ भएर एउटा चाहिँ विवेकपूर्ण ढङ्गले र इतिहास लेखनको एउटा आधारभूत कुरालाई मानेर लेख्नुभएको छ भन्ने विश्वास गर्न चाहन्छु। किनभने जसले लेख्नुभएको छ उहाँ सबै आफ्नो क्षेत्रमा काबिल साथीहरू हुनुहुन्छ। रामकृष्णजीलाई दीर्घायुको कामना। बडा फुर्तिलो, बडा एक्टिभ हुनुहुन्थ्यो उहाँ राजसभामा हुँदा, तर जिन्दगी यस्तै न हो, उमेर सबैको सिप्पिँदै जान्छ। मिडियाहरू जति पुराना भए त्यति तरुणा हुँदै आउँछन्, हामी मान्छेहरू जति पुराना भयो उति बुढो हुँदै जान्छौँ। एकदम सक्रिय पत्रकार हो, एकजना सक्रिय पत्रकार हुनुहुन्थ्यो हाम्रो जमानामा, श्रमजीवी पत्रकार, एडिटर होइन। तीर्थहरूले सम्झेको होला नाम, पुरुषोत्तम दाहालजीले सम्झेको होला, किशोरी रमण राणा। साइकल चढेर उहाँ दिनको चारवटा तिनवटा पत्रिकामा लेख्नुहुन्थ्यो। लेख्नु पनि कस्तो गजब गजब पत्रिकामा लेख्नुहुन्थ्यो नि, एउटा अमेरिकन समर्थक भन्ने पत्रिकामा लेख्नुहुन्थ्यो, अर्को चिनिया समर्थक भनिने पत्रिकामा लेख्नुहुन्थ्यो। सन्तुलन गरेर गजबको खुबी हो नि त्यो। तिनवटा चारवटा पत्रिका भएले लेखेरै साइकलमा कुदेरै भ्याउनुहुन्थ्यो। साँचो श्रमजीवी पत्रकार हुनुहुन्थ्यो। हाम्रो जमानामा हामी भन्थ्यौँ पनि कसरी यो लेख्न चाहिँ कसरी लेख्नुहुन्छ भने त्यो आफ्नो अन्तरात्मासँग भयो कि भएन भन्दाखेरि अनि हामीले भन्थ्यौँ श्रमजीवीले त के गरोस्, पत्रिकाको एडिटर र प्रकाशकको लाइन अनुसार लेख्ने हो। तर उहाँले अङ्ग्रेजीमा पनि लेख्नुहुन्थ्यो, नेपालीमा पनि लेख्नुहुन्थ्यो। राम्रो खुबी थियो। हामीसँग विशिष्ट क्षमताका, मलाई अहिले चन्द्रलाल झाको सम्झना आउँछ, गोपाल दासजीको मेरो तस्बिरहरू कसरी मैले खिचेको भन्दाखेरि एक दिन मलाई लाग्यो, म सक्रिय पत्रकारितामा थिएँ, यी बुढाहरू गएपछि हाम्रो इतिहास जान्छ भनेर मैले लिस्ट बनाएँ। मणिन्द्रराज श्रेष्ठ, मणिराज श्रेष्ठ, गोपाल दास, मदन मणि, गोविन्द वियोगी, होमनाथ दाहाल, चन्द्रलाल झा भनेर 15-20 जनाको लिस्ट बनाएर के गर्यो भने यी सबैको इन्टरभ्यू लिएर निकाल्नु पऱ्यो, कमसेकम एउटा हिस्टोरिकल डकुमेन्ट हुन्छ भनेर मसँग क्यामेरा लिएर एक दिन त्यो ट्र्याकसुट म घरबाट, हामी सधैँ बिहानै न्यु रोडमा भेट्थ्यौँ पत्रकारहरू, पिपलको बोटमा चिया सिया खाएर अनि अखबार लिएर घर आउँथ्यौँ। त्यसरी जाँदाखेरि गोपाल दासको घर ठ्याक्क बिच बाटोमा पर्थ्यो नरदेवीमा, म पस्थेँ। त्यही बेला फोटोसोटो खिचेर यी बुढाबाट सुरु गर्ने अब भनेर प्लान बनाइएको थियो। मामु घरतिर गइयो, सिद्धियो, त्यो गर्न पाइएन। थकथकी लाग्छ त्यो काम गर्न नपाएकोमा, अरू कसैले नि गरेन। त्यसैले एउटा इतिहास चाहिँ उहाँहरूसँगै, उहाँहरूको धेरै, जस्तो चन्द्रलालजीको कलम हाम्रो पुरुषोत्तमजीलाई थाहा होला, साह्रै तिखो प्रभावकारी कलम छ चन्द्रलाल, नेपाल टाइम्स भन्दाखेरि थिए हामीसँग राम्रा कलमवीरहरू थिए, तर उनीहरूको बारेमा हामीले धेरै कुरा आज हामीसँग अज्ञात नै छ, यस्तो भएको छ। त्यसैले तपाईँहरू अहिलेको पुस्ताको बारेमा अहिलेको पुस्ताका साथीहरूले यी इतिहासहरू खोज्नुहोस्। मैले अलिकति लामो समय लिएको भए क्षमा पाऊँ। यति नै भनेर म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।